तेरो बाउको पसलमा गएर यति गर्थ्यो त। तेरो बाउले के
चित्त नदोष मैले भने त्यहाँ पनि यस्तो
ल तैँले भात खा।
म गएर खान्छु।
हामी दुःख थियौँ र पो बोलेको थियौँ।
यसले चाहिँ थम्बनेल र हाइलाइट देखेर थाहा पाइसक्नु भएको छ भिडियो कस्तो छ भनेर चाहिँ हैन, पुरै स्किप नगरिकन हेरिदिनु होला। हेलो नमस्ते, welcome back to my YouTube channel। र आज चाहिँ मैले फनी भिडियो लिएर आएको छु भात खाएको। हाम्रो ठुलो बाले चाहिँ कसरी भात खानु भएको छ र भात खाएको रियाक्सनहरू चाहिँ त्यहाँनिर छ थोरै थोरै। र सबैभन्दा पहिला चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ न भिडियो स्टार्ट।
गराउँछ हौ न।
फरिदिएको बाउ म के कति कति डिफ्रेन्ट आउँछ म त्यो जान्दिनँ।
उठ्न।
एक हिसाबले एउटा कुरा ठ्याक्कै मलाई होइन, सुन्नु, मलाई एउटा
यहाँबाट मलाई सोध्नु, यहाँ सुन्नु, कहाँदेखि चलफल हुँदैछ जेठोदेखि
म यिनीहरूको प्रसङ्ग अलिअलि
भातै थोरै रहेछ ठुलो बा, भातै थोरै रहेछ क्या, नत्र त ल्याइदिन्थ्यो अलिक निकै।
छेत्री
भयो
ऊ लुगाले खाइसक्यो।
गम।
गरेका छन्, उता कामले पनि गरेका छन्, होइन आफू अनुसार पनि हुँदो रहेछ।
होइन चित्त होइन चित्त
होइन म पनि के खरो खरै हो,
होइन
अबु।
कुनै दिन अलिकति सुहाइदिन्छु
अलिकति यहाँ
राति आँखा बल्छ यसले, आँखा देख्छ नि त राति पनि यसले।
खरै फोनमा
धेरै नै डिफ्रेन्टहरू कुरोहरू पनि छन् होइन।
के भयो सोध्यो तपाईँलाई चाहिँ?
अब हुनु कुनै ठाउँमा मैले पनि
सबैले आखिर
भात खा भनेको डन्डके
गल्ती गरेको छु होला होइन, राईले
बोल्छु बोल्छु, म चाहिँ बोल्नु पाउँदिनँ,
तपाईँहरू अब भुजेल परिवारमा
त्यो भात चाहिँ खाइसक्नु नि।
गल्ती भएको होला, त्यो आफ्नो ठाउँमा छ।
खान्छु त।
तर त्यो
मैले भने भेनालाई चित्त नदोष मैले भने त्यहाँ पनि यस्तो भयो भनेर
त्यो कुरोहरू चाहिँ किन सधैँभरि जोड्ने कुरो पनि हुँदैन।
चित्त नदोष मैले भने त्यहाँ पनि यस्तो भयो भनेर
त्यो कुरोहरू चाहिँ किन सधैँभरि जोड्ने कुरो पनि हुँदैन।
हुँदैन।
गल्ती मानव भएपछि गल्ती हुन्छ सबैको
मेरो चाहिँ गल्ती छैन होला र, मेरो चाहिँ छैन होला,
बाघमा आउनुपर्छ भन्ने नि
आमा त जानु भने फेरि
मेरो चाहिँ गल्ती छैन होला र, के म चाहिँ सर्वै सर्वा चाहिँ हो र?
कता जाने, कता जाने,
आफैले आफूले कुन ठाउँमा हिँड्दाखेरि बा गल्ती बोलियो भनेर साथी साथी बस, मैले हिजो त्यहाँ यसरी बसेको थियो, अब सुन है म यसरी बसेँ,
म चाहिँ म त
कता माथि हौ,
मलाई बेलुका चिन्ता लाग्छ,
राम थियो हौ।
कहाँ बस्नुहुन्छ अहिले, कहाँ बस्नुहुन्छ तपाईँ अहिले चाहिँ?
यहाँ यतिजना बस्यो बा के पो कसलाई बोलियो कि,
त्यो कन्ताकोमा
हँ?
एकदम टेन्सन लाग्छ।
होइन, म पनि सर्वै सर्वा चाहिँ होइन है फेरि।
कन्ताकोमा हौ।
अनि राम चाहिँ भन्नुहुन्छ त अनि
भन्न खोजेको मैले
अनि त्यहाँ पुऱ्याइदिँदैनौ,
कता पुऱ्याउँछ हौ?
यतिजना बस्यो बा नबोल्ने कुरोहरू
भात
त्यहाँ पुऱ्याएन भने म त
पनि बोलियो कि
भात अलिक खाने,
के काका नि
को हो मलाई त
भात खाने अलिक
मलाई
भयो पुग्यो।
योभन्दा 1-2 वर्ष अगाडि त नि
पुगेन भने अलिकति थपिदिन्छु।
पर्दैन
कहिलेकाहीँ
त्यहाँबाट
ल।
हुन्छ एकछिन काका है,
होइन त्यसो भने होइन
म फुपूलाई म घरबाट ल्याइदिन्छु।
कहिलेकाहीँ अब पाएको हुँदै गइएछ, अलिक
दिएन,
भयो।
पचाउन पनि गाह्रो पर्छ कि जस्तो लाग्दैछ क्या।
they they मेरो बाउलाई दिए त भात।
अब त मलाई चाहिँ अलिक कस्तो छ भने के अरे
यति भात खाएँ डह्रो भयो।
ए हो, रक्सीभन्दा धेरै भात खा
अब फेरि उफ्रिने कि आँगनमा?
अगाडि पनि के अरे म
मोर।
आँगनमा उफ्रिदिने एकचोटि।
आफ्नो चुङ्गा पनि देखिन्थेँ है आफै
पर्दैन,
अहिलेसम्म पुगिरहेको छु होइन।
दिनु पर्दैन,
यता हेर्नु त फोनमा।
मेरो फेल खाएको त्यही मात्रै
पर्दैन।
त्यो राम्रोसँगले अब खानापिना अब जे खानुहोस्।
भागेर हिँडेँ म गर्दैन भनेको मास्टर आएँ,
जान्छु पनि भन्नुभयो,
भात खाएँ कि म अब
मास्टर आएर त बाटो देख्दै केही पनि देखिनँ क्या, खुट्टै
ओइ thank you, thank you. राम्रोसँग खाना खानु।
के टेस्ट thank you.
आयो। अनि सबैलाई फोन गर्ने
तेरो बाउ हो न त,
आयो त चाहिँ हो बाबु, हो त हुन त यसले नै सबै कुरो गर्छ।
यहाँ त आयो नि त, मैले
तेरो बाबु त के मरेको त?
मेरो बाउ त मेरो गएर खाना खानु न,
भन्नु नि त आउनु
मेरो बाउ त मैले राम्रो छन् भने नि त।
जे भने कारण आफ्नो पेट भर्नु।
ज्वाइँको नाति
ल तैँले भात खा।
म गएर खान्छु नि।
तपाईँ बुझेर
कुन तेरो बाउले दिएको पकाइदिएको? ए
तपाईँहरूले त्यहाँबाट गर्नुभयो, कता गर्नुभयो गर्दा गर्दा
मेरो बाउलाई मेरो बुढीले पकाएर दिएको छ, राखिदिएको छ।
ए बुहारी भक्तिले।
तपाईँले पहिलेदेखि के अरे खत्रै भयो।
जसले भने पकाएर दिएको छ, राखिदिएको छ। बुढीले खाए पनि नखाए पनि।
सर्टकटबाट
ल सही तरिकाले खानुभयो तपाईँले चाहिँ भात चाहिँ। ल
तपाईँलाई सोधेँ छ बाटो भन्नुभयो।
म त के थाहै आइतबार थाहा नपुगेर किन हाम्रो कुकुर भुकेपछि अनि मात्रै थाहा पाएँ।
यति खाएपछि चाहिँ बाँच्नुहुन्छ तपाईँ। ल साँच्चै भनेको।
ए अब चाहिँ।
खान्छ भने हिँड्न मेरो घरमा।
बाउ किन चाहियो, हामी छँदैछौँ।
तेरो रामे मरेको, ए रामे मरे जस्तो भएर त
कति चाहियो?
भात खाएपछिको रियाक्सन हेर्नुहोस् है त।
थाहा भएको कुरा तँलाई यति कुरा थाहा छैन। तेरो घरमा पसल छ, तेरो बाउको घरमा यति गर्दै
अर्का पसलमा के धेरै हल्ला नगरेर खै।
तेरो बाउको पसलमा गएर यति गर्दै त तेरो बाउले के गर्दो रहेछ?
डन्डका लाख
लगाइदिएको
भाइले चाहिँ
भन्छु भन्छु अनि किन यिनीहरूलाई म यिनीहरू के बाँकी राख्छु र?
यार कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
मेरो पनि लगाएर लगाइदियो।
यहाँबाट ओह्रालो लागेको।
होइन, बरु त अर्कोले टिप्छ कि यहाँको त के कस्तो गोप्य राख्दो रहेछ भने त सरकारी त।
सोल्टी पुराना माया नौलो पिराती के गर्नुलाई नै तेरा बाउ त हो त।
तेरो बाउ तेरो बाउ भन्न डाँफे भन्।
त तँलाई त त्यसै बाउले हुर्काएको पो थियो त।
ओइ फेरि अरे तेरो फेरि मन परी बोल्छ।
के मन पर्थ्यो होला कि? हामी त दुःख थियौँ र पो बोलेको थियौँ गीत गाएको।
अहिले तँलाई मन परी नबोले,
तँलाई त के थाहा, तेरो बाउले त्यसै कमाइदिएको तँलाई
पानी भएको,
मन परी नबोले
त्यही मन पर्यो।
पानी भएको लैजाउँ।
त्यो त्यसो हुँदैन नि।
म खानु परेन।
ए ल मन परी नबोल त।
मन पर्थ्यो भने तेरो बाउले तँलाई सम्पत्ति कमाइदिएको त्यसै।
ओइ डर लाग्यो धेरै, मन परी नबोल भन्दैछु।
अझै टिकट छैन।
बोल्छु बोल्छु, किन बोल्दिनँ?
कसलाई बोलेको?
तेरो बाउले भनेको त्यसो हो
पासपोर्ट
होइन मसँग मन परी बोले पनि के धेरै
होइन हौ? तेरो बाउले यसै भनेर मैले छोरा बुहारीहरूले त दुनियाँले हुर्काएको भनेर भनौँ त।
निरम दाजु तलतिर पुऱ्याइदिनु न, धारामा लगेर एकचोटि नुहाएर
अहिले धेरै के अरे मसँग
यो मिलाई
ल्याउनु त।
तेरो बाउले हुनु त त्यसै गरी हुर्काएको पनि थियो होला, खाएर पनि बस्न त चुप लाग्यो। म
धेरै मन परी नबोल भन्दैछु।
यहाँको पासपोर्ट त्यसैले
के गर्नु बोल्नु तँलाई? अब जस्तो तेरो बाउले भनेको तेरो आमाले हो, हुन त हो कि होइन?
सबै मिलाइदियो नि।
होस् कि नहोस् नि
तेरो बाउले त कति सतेर सर्व गरेर बोलेको
म मऱ्यो भने क्या तँलाई ऋण लाग्दैन, क्या धन लाग्दैन। चुप लागेर बस्ने, चुप लागेर
खप्छु त,
हल्ला नगर भन्दैछु, मन परी नबोल भन्दैछु।
बोल्छु त अनि किन बोल्दिनँ म?
बरु मसँग मलाई आएर गाली गर न।
आज त हुने होइन,
आज त बोल्छु बोल्छु, के हुन्छ यो?
तँलाई भेटेको आजै हो, आजै बोल्छु भयो।
यो छेत्रीसित बोल्दिनँ।
त्यो टाँकेलो र।
र भिडियो चाहिँ यति नै। Thank you for watching my YouTube channel र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला फाइनल्ली होइन। अनि धन्यवाद भन्न चाहन्छु ल।